안녕하세요, नमस्कार। सदा चाहिँ तपाईहरुलाई आज पनि ओग्वा च्याप्टर 5 मा रहेको छङ्गो मुनु अन्तर्गत याङनेग्वा उम्नेक भन्ने याङनेग्वा उम्नेकमा रहेर मैले केही जानकारीहरू गराउँदैछु। याङ भनेको याङनेक भनेको के त इङ्ग्लिस क्यालेन्डर हैन। उम्नेक भनेको के त कोरियन। यो इङ्ग्लिस, यो कोरियन। अब के त भने नेपालमा पनि एउटा इङ्ग्लिस छ, एउटा नेपाली पात्रो छैन। जस्तै कोरियामा पनि के रहेछ, कोरियाको एउटै, कोरियाको पनि आफ्नै छ र इङ्ग्लिसलाई पनि चलन चल्तीमा ल्याउँछ। धेरै जसो चाहिँ इङ्ग्लिस पनि धेरैहरू हामीले काम गर्ने सबै क्यालेन्डरहरू के त इङ्ग्लिसमा छ। त्यो भएको अनुसार नेपालमा र कोरियामा के रहेछ उस्तै रहेछ। नेपालको नेपाली पात्रो, कोरियाको चाहिँ आफ्नै पात्रो अनि इङ्ग्लिस क्यालेन्डर, नेपालको नि आफ्नै पात्रो, नेपाली पात्रो अनि इङ्ग्लिस क्यालेन्डर भए चाहिँ कोरियाको पनि सेम रहेछ हैन। 한국의 달력은 보면 कोरियाको क्यालेन्डरलाई हेऱ्यौ भने 큰 숫자와 함께 작은 숫자로 ठुलो अङ्क र के त ठुलो अङ्क र सँगै सानो अङ्कमा 날짜와 적혀 있는 것을 볼 수 있습니다. के त मिति चाहिँ लेखिएको कुरालाई देख्न सकिन्छ। 큰 숫자는 ठुलो अक्षर चाहिँ याङनेगुल इङ्ग्लिसमा। नेपालमा फेरि ठुलो अक्षरमा नेपाली दियो भने सानो अक्षरमा के गर्छ, इङ्ग्लिसको लेख्छ हैन। याङनेगुल खिजुनुरो हान नाल्चाइगो के त खुन सुज्जानुन याङनेकुल खिजुनुरो हान नाल्चाइगो ठुलो अक्षरको चाहिँ के त त्यो लेखिएको अक्षरलाई चाहिँ इङ्ग्लिसको स्तर इङ्ग्लिसले मानेर चाहिँ मानेको र छागुन सुच्चानुन सानो अक्षरको अङ्क चाहिँ उम्नेकुल खिजुनुरो कोरियन लुनार कोरियन पात्रोको मापदण्ड अनुसार कोरियन पात्रोलाई हान नाल्चाइमिदा एउटा मिति हो। 한국에서는 양력과 कोरियामा चाहिँ इङ्ग्लिस र 함께 음력 के त सँगै कोरियन अथवा लुनार भन्छ। आजिक सायोङही कि तेमुनिहरू कोरियामा पनि के रहेछ त नेपालमा जस्तै इङ्ग्लिस र नेपाली र इङ्ग्लिस भए चाहिँ कोरियामा पनि इङ्ग्लिस र कोरियन पात्रो चाहिँ एउटै सँगै के त अहिलेसम्म के त प्रयोग भएको कारणले भन्छ। थाल्लेगेदो पात्रमा पनि याङनेग्वा उम्नेकुल हामके फेउसिए जुम्निदा पात्रमा पनि के त सँगै अङ्ग्रेजी र कोरियन पात्रोको सँगै के त गरेको हुन्छ, चिन्ह लगाएको हुन्छ, सङ्केत गराएको हुन्छ। 회사나 학교 company अथवा विद्यालय 정부 गभर्मेन्ट 기관 government कार्यालय गभर्मेन्ट अफिस सरकारी कार्यालय तुङे आदिको इल्जाङुन आदिको कार्यतालिका चाहिँ मोदु सबै के त याङने खिजुनुरो हाम्निदा के त सबै चाहिँ विद्यालय गभर्मेन्ट कार्यालय कम्पनीको कार्यतालिका केबाट बन्दो रहेछ त इङ्ग्लिस पात्रो अनुसार बन्छ भन्छ। ख्वाङबोकजलिना हाङ्गुलनालदुङ के त ख्वाङबोकजल इना हाङ्गुकनालदुङ खुग्गेङ इरिना फप्चङ खोङयुलदो याङनेगी खिजुङइम्निदा भन्छ। ख्वाङबोकजल भनेको स्वतन्त्र दिवस अथवा हाङ्गुलनाल कोरियन लिपि दिवस दुङ आदि खुग्गेङ इरिना आदि के त राष्ट्रिय भाषा राष्ट्रिय दिवस अब खुग्गेङ भनेको राष्ट्रिय दिवस अथवा फप्जङ कानुनले तोकेको खोङयुल कानुनले तोकेको सार्वजनिक बिदा चाहिँ याङनेकी खिजुङइम्निदा भन्छ, अङ्ग्रेजी पात्रोमा निर्धारण गरेको हुन्छ। खुरना र खुरना छन्थोङ मेङजरिन सल्नालिना छुसकुन उम्ने खिजुनु 합니다। तर के त के रहेछ त परम्परागत चाडपर्व चाहिँ सलनालिना कोरियाको सलनाल भन्ने चाडपर्व र छुसक भन्ने कोरियन दसैँ त्यो उम्ने खिजुनु 합니다। त्यो त के त कोरियन पात्र अनुसार गर्छ। खुरेछ त्यसैले कोरियन पात्र अनुसार गर्ने भएको तालिका राख्ने भएको भएर के के राखेको रहेछ सलनाल र छुसक। खुरेछ त्यसैले हाङ्गुकेनुन कोरियामा चाहिँ उम्ने याङनेक इरिल इरोल इरिल भनेको कोरियामा चाहिँ अङ्ग्रेजी क्यालेन्डरको 1 महिना 1 गते इरिलग्वा उम्नेक इरिल इरोल इरिल भनेको कोरियन पात्रको एक महिनाको 1 महिना 1 गते। सेहे छतनारी भनेको नयाँ वर्षको पहिलो दिन चाहिँ थुबनिसिमिदा कोरियामा चाहिँ दुई पटक छ भन्छ, किनकि याङनेकको 1 महिनाको 1 गते र उम्नेकको 1 महिनाको 1 गते चाहिँ फरक फरक डेटमा परेको भएर के रहेछ त कोरियाको नयाँ वर्ष सेहे भनेको के त सेहे भनेपछि हे भनेको वर्ष होइन, से भनेको नयाँ, सेहे छतनाल पहिलो छत भनेको फर्स्ट, त्यो दिन चाहिँ दुई पटक छ भन्छ। खुरिगो अनि खेइनगा छुङ्ग्योगा के त खेइने छुङ्ग्योगा 존중되는 한국에서는 예수님과 부처님의 탄생일이 모두 공휴일인데 예수님이 탄생일인 크리스마스 12월 25일은 양력을 기준으로 부처님의 탄생일 4월 8일 은 음력 기준으로 기념합니다. 개인 भनेको व्यक्तिगतको 종교가 धर्म र 존중 धर्मलाई चाहिँ मान सम्मान के त मान सम्मान गर्ने 한국에서는 कोरियामा चाहिँ 예수님과 अब येशू क्रिस्ट र फुछनिम भनेको बुद्धलाई बुद्धको थानसेङइरी जन्म भएको दिन चाहिँ मोदु सबै के त खोङ्ग्युलिन्द त्यो दिनमा दुईटा येशू जन्मेको दिन र बुद्ध जन्मेको दिनको के त दुईटै डेट चाहिँ के हो, दुईटै समय के हो, त्यसलाई चाहिँ खोङ्ग्युल सार्वजनिक बिदा हो। 예수님의 탄생일인 इरिन भन्छ। येशू क्रिस्ट जन्मेको दिन चाहिँ क्रिसमस, त्यसलाई के भन्छ क्रिसमस भन्छ। त्यो चाहिँ 12월 25일 भनेको 12 महिनाको के त 25 तारिकमा पर्ने चाहिँ याङ्ने खिजुनुरो को त इङ्ग्लिस पात्रो अनुसार भन्छ। इङ्ग्लिस पात्रोको 12 महिनाको 25 तारिकमा के त येशू क्रिस्टको जन्म भनेर त्यो नेपालमा पनि मनाइन्छ र कोरियामा पनि इङ्ग्लिस क्यालेन्डरमा मनाइने भएको भएर त्यसैलाई मानिन्छ। र फुछनिमे थानसेन इल भनेको बुद्ध जन्मेको दिन चाहिँ सावल फारिल भनेको 4 महिना 8 तारिक हुन् उम्ने खिजुनुरो खिने माम्निदा के त यो चाहिँ कोरियन पात्रो अनुसार यसलाई चाहिँ केमा कोरियन पात्रो अनुसार चाहिँ यसलाई स्मरण गरिन्छ, यसलाई सम्झेर मनाउने गरिन्छ भन्छ। के त क्रिसमसलाई इङ्ग्लिसमा, बुद्धलाई चाहिँ के त कोरियनमा। ध्यान दिनु होला के त मेन कुरो के ध्यान दिनु पर्यो भने तपाईँले क्रिसमस चाहिँ इङ्ग्लिस क्यालेन्डरमा मनाइने भयो होइन, बुद्धको चाहिँ कोरियन पात्रो अनुसार मनाइन्छ भन्ने कुरा ध्यान दिनु। र सलनाल र छुसक चाहिँ कोरियन पात्रो अनुसार बनाइन्छ भन्ने कुरा यसबाट सिक्नु होला है। हस् त, धन्यवाद।